नमस्कार सम्पूर्णलाई स्वागत छ एनपी नेपालको यो नयाँ सामग्रीमा। हामी सदाझैँ उपस्थित भइसकेका छौँ यस हप्ता प्रदर्शित नेपाली फिल्मको समीक्षा अर्थात् रिभ्यू लिएर। गत शुक्रबारबाट महसञ्चारको प्रस्तुतिमा निर्माण भएको चलचित्र दाल भात तरकारी हलहरूमा प्रदर्शनमा आएको छ। किरण केसीले प्रस्तुत गरेको चलचित्रलाई उनकै छोरा सुदन केसीले निर्देशन गरेका हुन्। चलचित्रमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, आँचल शर्मा, वर्षा राउत, त्यसैगरी पुष्प खड्का लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्र कस्तो बनेको छ त आउनुहोस् सुरु गरौँ चलचित्रको समीक्षा। नेपालीको वैदेशिक मोह आजको समाजको तितो यथार्थ हो। चलचित्र दाल भात तरकारी यही तितो यथार्थको वरिपरि घुमेको छ। रामहरि अर्थात् हरिवंश आचार्य, जसको श्रीमतीको इच्छा भनेकै जसरी हुन्छ आफू अनि आफ्ना सन्तान अमेरिका जानु हो। पटक पटकको विविध प्रयासपछि एक दलाल जो गायकको खोल ओढेर अमेरिका पुर्याउने धन्दा गर्छ, गायक स्वामी अर्थात् शिशिर बाङदेललाई ऋण गरेर 1 करोड रुपैयाँ बुझाउँछन्। यसै बीचमा रामहरि जस्तै अन्य थुप्रैसँग पैसा असुलेको दलाल फरार हुन्छ। राजनीति अनि डनको संरक्षणमा रहेको उक्त दलालबाट रामहरिको परिवारले पैसा फिर्ता लेलान् अथवा अमेरिका जान्छन् या त अमेरिका जाने सपना नै छोड्छन्। सबै कुरा थाहा पाउन भने तपाईँले फिल्म नै हेर्नुपर्नेछ। यस्ता थुप्रै उपकथा छन् फिल्ममा। पात्रको भिड नै जम्मा गरिएको छ। यद्यपि ती पात्रहरूको बलियो चरित्र चित्रण अनि केन्द्रीय द्वन्द्व स्थापना नै हुन सकेको छैन। बुझ्ने भाषामा भन्दा फिल्म कथाको प्रस्तुतिकरण हो। दृश्य भाषा मार्फत विश्वासिलो तवरले कथा प्रस्तुत गर्नुपर्छ। तर यस फिल्म हेरिरहँदा लाग्छ अभिनय मार्फत कुनै घटनाको व्याख्या गरिँदैछ। पटकथाकारको रूपमा हरिवंश आचार्यको यो असफलता नै हो। अनुप्रास मिलेका थुप्रै संवाद मार्फत राजनीति, डनदेखि कर्मचारीसम्मलाई व्यङ्ग्य गरिएको छ। संवाद सुन्दा निकै नै रमाइलो लाग्छ, तर दृश्य भाषाभन्दा दर्शक हँसाउनकै खातिर प्रयोग भएका यस्ता संवादलाई वाहवाही गर्न भने पटक्कै सकिँदैन। सदाझै हरिवंश आचार्य फिल्ममा हावी छन्। उनले आफ्नो चरित्रलाई पूर्ण रूपमा न्याय समेत गरेका छन्। मदन कृष्ण श्रेष्ठको छोटो मिठो उपस्थिति प्यारो लाग्छ। त्यसबाहेकका अन्य कलाकारका अभिनय र उपस्थितिले खासै दर्शकलाई सन्तुष्टि प्रदान गर्दैन। निरुता सिंहको अभिनय निकै नै बनावटी लाग्छ। चरित्र समेत बलियो छैन, कतिपय स्थानमा त झर्को नै लाग्छ। वर्षा राउत त्यसैगरी आँचल शर्माको भूमिका यति साह्रो कमजोर छ कि आँचल अनि वर्षा पुरुष पात्रको आसपास घुम्नमा मात्रै सीमित छन्। हास्य कलाकारको टोली कथाकै माग होला, यद्यपि दुई चार पञ्च लाइन बोल्ने बाहेक थप भूमिका देखिँदैन। समग्रमा अभिनयको हिसाबले भन्दा चलचित्र दाल भात तरकारी एउटा नाटक भएको भान हुन्छ, जसलाई क्यामेराले खिचेर प्रस्तुत गरिएको मात्रै छ। पहिलो चलचित्र निर्देशन गरेका सुदन केसीको कमान्ड पनि त्यति धेरै देखिँदैन। प्रतिष्ठित कलाकार जोडी स्वयं अझै यस्ता हल्का फुल्का कमेडीमा रमाइरहेको देख्दा भने साँच्चै अचम्म लाग्छ। कमेडी निकै नै सशक्त जनरा हो। बलियो कथामा हास्य रसको प्रयोग कसरी गर्नुपर्छ अनि गर्न सकिन्छ भन्ने कुरा यी धुरन्धर महारथीहरूले नबुझेको त पक्कै होइन। तर कलालाई बजारको डिमान्डले प्रभावित पारेपछि कसको के नै लाग्छ। अझ त्यसमा अपरिपक्व निर्देशक अनि कमजोर पटकथाले महसञ्चारको ब्रान्डलाई निकै नै कमजोर बनाउनेछ। टेलिभिजनबाटै बलियो कथावस्तु अनि हास्य व्यङ्ग्य मार्फत फिल्मको झल्को दिने यो टोलीले गहन विषयलाई हल्का रूपमा प्रस्तुत गर्दा त्यसको अपजस निर्देशक स्वयंले लिन जरुरी छ। फिल्मको कथा, पटकथा र प्रस्तुतिलाई चटक्कै बिर्सने हो भने फिल्मको हरेक सिन यति धेरै रिच लाग्छन् कि दृश्य खिच्नमा न खर्चको कन्जुस्याइँ भएको छ न त समयको। कलरिङमा विशेष ध्यान दिएको छ। गीत सुन्दा रमाइलो लाग्छ, यद्यपि भिजिट भिसामा गीतको प्रयोग सही रूपमा सही ढङ्गबाट भएको जस्तो लाग्दैन। छायाकार अनि सम्पादकले सक्दो मेहनत गरेका छन्। ब्याकग्राउन्ड म्युजिक पनि ठिकठाक नै लाग्छ, तर यी सबैका बावजुद दर्शकलाई दाल भात तरकारीको स्वाद नै नमिठो लागेपछि कसको के नै लाग्छ र? यो रिभ्यू हेरिसक्दा मह जोडीका शुभचिन्तकहरूलाई पक्कै पनि नराम्रो लाग्न सक्छ, तर वास्तविकता यही नै हो। स्वयं मेरो अपेक्षा पनि निकै माथि थियो, तर अपेक्षा पटक्कै पनि मिट हुँदैन। फुर्सदको समयमा 3 घण्टा मनोरञ्जन लिन चाहनुहुन्छ भने फिल्म नछुटाउनुहोला। समीक्षक यस फिल्मलाई दुःखका साथ 10मा 3.5 रेटिङ प्रदान गर्दछ। चलचित्र दाल भात तरकारीको समीक्षा यहाँहरूलाई कस्तो लाग्यो अनि अन्य हाम्रा सामग्रीहरू यहाँहरूलाई कस्तो लाग्छ, कृपया प्रतिक्रिया कमेन्ट्समा लेख्न नभुल्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।